सबभन्दा पहिला हामीहरू भोकाबुलरीको फर्स्ट क्वेसनमा जाँदैछौँ। Which one of the following has a different initial sound? सुरुमा उच्चारण गर्दाखेरि कुन चाहिँ फरक सुनिरहेको छ? यसको आन्सर तपाईँहरूले मलाई भन्नुहोला। यसको आन्सर अब धेरैजनाले केमिकल लेख्नु भएको छ, मलाई थाहा छ केमिकल किन लेख्नु भएको छ, किन भन्दा यो पास क्वेसनमा आएको क्वेसन हो। अनि त्यस पछाडि what the hell, chemical answer चाहिँ कसरी भयो हो? ए मैले बुझेँ, तपाईँहरूले यसलाई केमिकल सोच्नुभयो, यसलाई चाहिँ तपाईँले पक्कै पनि यसलाई चाहिँ तपाईँहरूले चेयस भन्नुभएको छ होइन, थाहा छ मलाई, तपाईँले यसलाई चेयस भनेर उच्चारण गर्नुभएको छ, यसलाई तपाईँले चोइर भनेर उच्चारण गर्नुभएको छ, यसलाई तपाईँले चेन्ज भनेर उच्चारण गर्नुभएको छ, अनि केमिकललाई चाहिँ अलमोस्ट तपाईँले केमिकल भनेर कले उच्चारण गर्नुभएको छ। यसमा चाहिँ च आयो, यसमा च आयो, यसमा च आयो, यसमा क आयो, त्यही भएर फरक भयो भने सोच्नु भएको। तर तपाईँहरू केमिकल भन्ने जति सबले आलु खानुभएको छ। कङ्ग्रेचुलेसन। आलुको स्वाद कस्तो भयो मलाई यहाँ लाइभमा भन्नु नबिर्सनु होला। आलु चाहिँ मिठै भएको होला होइन। अब केमिकल भन्दाखेरि क आउँछ, नो डाउट। यो तपाईँको चेयस होइन, यो तपाईँको केयस हो। तपाईँलाई मैले यहाँ झुक्काउने तरिकाले हाले हो, यो क नै हुन्छ यसमा। यो भनेको तपाईँले धेरैजनाले झुक्किनु भयो होला, चेयर भन्दाखेरि च आउँछ, अनि सिएचआइआर भन्दाखेरि पनि अब चोइर होला भन्ने सोच्नु होला, तर यो कोयर हो, कोयर, कोयर हुन्छ यसको प्रोनाउन्सिएसन, यसमा पनि क आउँछ। मिठो थियो भन्नुभएको छ, आलु खाएको पनि रिभ्यू आइरहेको छ यहाँ है, यसको क आउँछ यसमा। अनि सिएचएन चेन्ज भन्दाखेरि चाहिँ च आउँछ, त्यही भएर फरक कुन रहेछ भन्नु होला, आलु खाएको मान्छेहरूले भन्नु होला, तातो तातो आलु खाने मान्छेहरूले भन्नु होला है त। कुन रहेछ अब हाम्रो आन्सर? हाम्रो आन्सर रहेछ चेन्ज भन्ने, किन भन्दा चेन्जमा च आयो, यसमा कोयर भन्छ यसलाई, त्यही भएर क आयो, चेयर होइन यसको आन्सर, यसको प्रोनाउन्सिएसन। यो भनेको चेयस होइन यसको आन्सर, यसको प्रोनाउन्सिएसन केयस हुन्छ। केमिकलमा त क आउने भइहाल्यो, केमिकललाई पनि केमिकल भन्नुहुन्छ तपाईँहरूले, त्यसो चाहिँ नभन्नु होला है त, ठिक छ। अब हामीहरू नेक्स्टमा जाँदैछौँ। आज चाहिँ मैले ग्रामरको केही झुक्किने खालको क्वेसन्सहरू लिएर आएको छु, जसलाई चाहिँ तपाईँले ख्याल गर्नुहोला। र मैले चाहिँ यसमा स्पेसियल्ली तपाईँले त्यो एक्सेप्सनका रुलहरू, सबै खालका रुलहरूलाई पढाउने तरिकाले मैले आजको यस भिडियोमा क्वेसन्सहरूलाई प्रिपेयर गरेको छु। दाइ हाम्रो पास हुने टिप्स भन्दैन, हामीले चाहिँ ग्रामरको कुरा गर्दैछौँ। म तपाईँहरूलाई अब भोलि चाहिँ एउटा भिडियो लिएर आउनेछु, जसमा चाहिँ हामीहरूले स्पेसल्ली फ्री राइटिङहरू क्वेसन कसरी गर्ने भन्ने चर्चा गर्नेछौँ। त्यस पछाडि चाहिँ मैले आन्सरको भिडियोजहरू हाल्नेछु। ल आउनुहोस् भिडियोलाई सुरु गरौँ। धेरैजना आइसक्नु भएको छ सायद है। I will see कतिजना हुनुहुन्छ अहिले, 125 जना हुनुहुँदो रहेछ, बिस्तारै आउँदै गर्नुहुन्छ अरू पनि। आउनुहोस् भिडियोलाई सुरु गरौँ। हामीहरूसँग सबैभन्दा पहिला छ he is late, identify the adjective and make it an adverb. यो चाहिँ तपाईँहरूको सबभन्दा फर्स्ट क्वेसन हो, यसको आन्सर तपाईँहरूले भन्नु पऱ्यो। सानो आएको छ साउन्ड भन्नुभएको छ, के आन्सर सानो आएको हो साथीहरू? आन्सर सानो आएको हो? आन्सर चाहिँ लेट हो है त। तपाईँहरूले झुकिनुहुन्छ कि भनेर मैले यो क्वेसन राखेको थिएँ र तपाईँहरूले यहाँनिर ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि he is late भन्दाखेरि मैले यहाँनिर तपाईँहरूलाई सिधै तपाईँलाई मैले डाइरेक्ट क्वेसन यहाँ सोधेको छैन, पहिला सुरुमा यहाँ एडजेक्टिभ कुन हो भनेर सोधेको छु। लेट भनेको के हुन्छ? लेट भनेको ढिलो हुन्छ। ढिलो भन्ने एउटा एडजेक्टिभ शब्द हो। अब यसलाई मैले के भनेको छु त भन्दाखेरि एउटा एडभर्ब बनाउन भनेर भनेको छु। अब एडभर्ब बनाउने बेलामा तपाईँहरूले लेटको एडभर्बमा तपाईँहरूले यलिटी लेट, अब तपाईँहरूलाई मैले एउटा के कुरा भनेको थिएँ त भन्दाखेरि जनरल्ली हामीले यसलाई थप्ने हो भने हाम्रो एडजेक्टिभ बन्छ, यसरी एडभर्ब बन्छ भनेर तपाईँहरूलाई भनेको थिएँ। तपाईँहरू झुक्किएर लेटली लेख्नुहुन्छ भन्ने तरिकाले मैले सोचेर चाहिँ यो क्वेसन सोधे हो, तर तपाईँहरूले बुझिसक्नु भएको रहेछ लेटमा चाहिँ एलवाई थपेर लेटली बनाउँदैमा त्यो एडभर्ब बन्दैन भन्ने कुरा, अर्थात् लेटली भन्ने कुरा एक्जिस्ट नै गर्दैन भन्ने कुरा। त्यसैले तपाईँले लेटली भन्नुभयो, लेटली भन्नु भएन, जुन कुरा चाहिँ मैले सोचेको थिएँ, एक्सपेक्ट गरेको थिएँ। सो तपाईँहरू यसमा पास हुनुभयो। यस्तै के शब्दहरू छन् अझ हाम्रो, जस्तै तपाईँहरूले सबै कुराहरूलाई चाहिँ यलवाई थपेर लास्टमा यलवाई थपेर एडभर्ब बनाउन सक्नु हुँदैन। जस्तै हाम्रो वेल भन्ने शब्द छ एउटा, जसलाई तपाईँले वेल साउन्ड आएको छैन, साउन्ड आएको छैन र के भयो हो? यताबाट मेरो माइक्रोफोन अनै छ है त। अब चाहिँ आएको होला साउन्ड, अब चाहिँ आयो होला है त साउन्ड। अब चाहिँ एकतालि चेक गर्नु होला साउन्ड आउने के अरे। ल अब चाहिँ हाम्रो यहाँनिर तपाईँहरूले यति कुरा बुझ्नुभयो होइन, यलवाई थपेर सधैँ हाम्रो एडभर्ब बन्दैन। जस्तै हाम्रो वेल भन्ने शब्दमा यलवाई थप्ने हो भने त्यो एडभर्ब बन्दैन। फास्ट भन्ने शब्दलाई तपाईँले फास्टली थपेर वेल, जस्तै फास्ट भन्ने शब्दमा तपाईँले यलवाई थप्नुभयो भने त्यो फास्टली भन्ने त्यसलाई हामीले एडभर्ब मान्न मिल्दैन। फास्टको एडभर्ब पनि फास्ट नै हुन्छ। लेट भन्ने शब्दको पनि एडभर्ब लेट नै हुन्छ होइन। अनि त्यस पछाडि अर्ली भन्ने शब्दमा तपाईँले यलवाई थपेर अर्लीली बनाउन पाउनु हुँदैन। यस्ता खालका शब्दहरूमा तपाईँले यलवाई नथपेर पनि त्यो अटोमेटिकल्ली एडभर्ब बन्छ। यो कुरालाई तपाईँहरूले बुझ्नुभयो। आजको स्ट्रिमको लाइक टार्गेट रहेको छ 1599 लाइक। तपाईँहरूलाई नोट्सहरू पाउनु छ कक्षा 12 को इङ्ग्लिसको, नेपालीको र ग्रामरको, र तपाईँसँग एन्ड्रोइड एप्लिकेसन छैन भने चाहिँ तपाईँहरू गुगलमा गएर सिम्पली thesrzone.com भन्ने वेबसाइटमा गएर हाम्रो अफिसियल वेबसाइटमा जान सक्नुहुन्छ र यहाँबाट तपाईँहरूले मजाले पढ्न सक्नुहुन्छ है त कक्षा 12 को इङ्ग्लिसको अनि ग्रामरको सबै कुराहरू। साथसाथै हाम्रो एप्लिकेसन्सहरू त एसआर जुन गुगल एन्ड्रोइडमा पनि अभाइलेबल छ, तपाईँहरूले धेरै नै हेल्प गर्नुभएको थियो यसमा होइन। अब यसमा चाहिँ हाम्रो 200 टार्गेट पुगे पछाडि मैले वान सर्ट भिडियो अपलोड गर्छु भनेको थिएँ, अहिले 150 पुगेको छ। यसमा गएर तपाईँहरूले रेटिङ दिन सक्नुहुनेछ। 200 पुगे पछाडि मैले वान सर्ट अपलोड गर्नेछु। अब मेरो इन्स्टाग्राम पनि छ, इन्स्टाग्राम ह्यान्डल @सीफाइड भन्ने छ। यहाँनिर तपाईँहरूले मलाई इन्स्टामा फलो गरेर केही क्वेसनहरू सोध्न सक्नुहुन्छ र हाम्रो फेसबुक पेज the SR जोनमा पनि तपाईँले मलाई मेसेज पठाउन सक्नुहुन्छ। म समय भएको बेलामा तपाईँहरूलाई रिप्लाई गर्नेछु। बी नम्बरमा क्वेसन छ, she was a school teacher, rewrite this sentence using used to. यसमा चाहिँ तपाईँहरूले के भन्नु पऱ्यो त भन्दाखेरि यो वाजलाई चाहिँ हटाएर अब यसमा युज टु युज गरेर यो सेन्टेन्सलाई रिराइट गर्नु पऱ्यो त। यसको आन्सर तपाईँहरूले भन्नु होला, यसको आन्सर भन्नु होला त। She used to be a school teacher, यही ठिक छ है त। तपाईँहरूले she used to be a school teacher ठिकै छ है त। साउन्ड अहिले आइरहेको छ। अब हामीहरू जान्छौँ सी नम्बरमा, he cut the fruit. अब यसमा कुन प्रिपोजिसन लाग्छ तपाईँहरूले यहाँनिर एउटा करेक्ट प्रिपोजिसन राखेर तपाईँहरूले यसलाई खाली ठाउँलाई भर्नुहोस् है त। ए को आन्सर के हो सर? ए को आन्सर चाहिँ हाम्रो लेट नै भन्ने हुन्छ, लेटली हुँदैन। यसको आन्सर कसैले विथ लेख्नु भएको छ, कसैले बाई लेख्नु भएको छ। अब चाहिँ तपाईँहरूले यहाँनिर अलिकति दोधारको कुरा आइरहेको छ, कतिजनाले विथ लेख्नु भएको छ, कतिजनाले बाई लेख्नु भएको छ। यहाँनिर चाहिँ म तपाईँहरूलाई एउटा रुलसित भन्ने छु है त, यो कुरा कुन हुन्छ र किन हुन्छ भन्ने कुरा। र यहाँनिर अब विथ लेख्ने र बाई लेख्नेमा विथ लेख्नेको चाहिँ मेजोरिटी देखेँ मैले, फ्रम लेख्नु भएको छ, फ्रम मिल्दैन है। ल ठिक छ, यहाँनिर हाम्रो आन्सर विथ हुन्छ। विथ किन हुन्छ भनेर भन्दाखेरि तपाईँहरूमध्ये धेरैजनाले बाई र कतिजनाले विथ लेख्नु भएको थियो, कसले काटेको हो त्यही भनेर हामीले यहाँ विथ लेख्यौँ होइन। अब तपाईँहरूलाई म एउटा रुल भन्छु यहाँनिर, by explains someone's action or who perform the action, with explains what action was performed or what was used to perform the action. अब बाई हामीले त्यति बेला युज गरिन्छ जति बेला को मान्छेले अथवा कसले काम गरेको हो, कसले कुनै एक्सन गरेको हो भन्ने कुरा जनाउनु पर्नेछ। तर यहाँ हामीले नाइफ भन्ने कुरा को हो र? नाइफ भन्ने कुरा मान्छे त होइन नि, नाइफ भन्ने कुरा त एउटा वस्तु हो, नाइफ भन्ने त एउटा साधन हो। कुन साधन प्रयोग गरेर चाहिँ हामीले फ्रुटलाई काट्ने काम गऱ्यौँ त भनेर भनेको छ। सो हाम्रो साधन भने चाहिँ कुन हो? साधन भने चाहिँ हाम्रो विथसँग लाग्ने कुरा हो। हामीलाई मान्छे भने हुन्थ्यो भने कसले गर्यो भन्ने खालको मिनिङ बुझाउनु पर्ने हुन्थ्यो भने हामीले बाई युज गर्थ्यौँ। तर यहाँ हाम्रो के बुझाउनु पर्ने छ, कसले के युज गरेर चाहिँ गर्यो त भन्ने कुरा छ। त्यही भएर हामीहरूले यहाँनिर विथ युज गऱ्यौँ है त। यसको करेक्ट आन्सर के हुँदो रहेछ? विथ हुँदो रहेछ। हामीले चाहिँ यहाँ कसले युज गर्यो त भन्दाखेरि with a knife, with a pen भनेर हामीले यस्तो वस्तु, चिजवस्तु जनाउने बेलामा हामीले विथ युज गर्छौँ। अब हाम्रो क्वेसन छ डी नम्बरमा, none of the girls cheated in the exam, put the correct verb in the blank. अब यसको आन्सर भन्नु होला। नन अफ the गर्ल्समा चाहिँ P1X3ले have लेख्नु भएको छ, P1X3 have, has, Sangam केसीले ह्याज लेख्नु भएको, सङ्गम केसी ह्याज। ल तपाईँहरूले यहाँनिर पनि अलिकति झुक्किनु भयो र मेरो टार्गेट नै यही थियो तपाईँहरूलाई झुक्काउने, र तपाईँहरूले झुक्किरहनु भएको छ। I am so happy over it. अब यहाँनिर चाहिँ तपाईँहरूले none of the girls has लेख्नेहरूको mistake छ, ह्याभ लेख्नेहरूको करेक्ट छ है त। ह्याज चाहिँ हाम्रो रङ हो, हाम्रो करेक्ट आन्सर हो ह्याभ। किन ह्याभ हो त भनेर भन्दाखेरि तपाईँहरूले यहाँनिर के बुझ्नुहोस् त भन्दाखेरि नन अफ the girls भनिसके पछाडि के भने हो त? कुनै पनि केटीले परीक्षामा चिट चोरेनन्। अब कुनै पनि केटीले चोरेनन् भनेर भन्दाखेरि एउटा केटी जनाएको हो कि एउटा केटीलाई भनेको हो कि धेरै केटीलाई भने हो त? भन्नुहोस् त तपाईँहरूले। नन अफ the girls भन्दाखेरि चाहिँ एउटा केटीलाई भने हो कि धेरै केटीलाई भने हो त? के भने हो? धेरैजनालाई भने हो। नन अफ the girls भनिसके पछाडि कसैले पनि चोरेन भनिसके पछाडि धेरैजनालाई जनायो। धेरैजनालाई जनाएको भएर हामीले यहाँनिर ह्याज युज गर्न पाउँदैनौँ। ह्याज चाहिँ हामीले यदि he, she, Ram, Shyam, Sita जस्तो सिङ्गल एन्टिटी आउँथ्यो भने हामीले यहाँनिर ह्याज युज गर्थ्यौँ। नन अफ the girls भन्दाखेरि यहाँनिर धेरै केटीहरूलाई जनाएको छ। एकचोटि बुझ्नुहोस् न, नन अफ the girls भने पछाडि कसैले पनि चोरेन भन्दाखेरि सबै केटीलाई जनायो कि त्यो नन भन्ने शब्दले सबैजनालाई समेट्यो नि। जसरी नि नन भने पछाडि एउटा मान्छे पनि छोडिएन, एउटा मान्छे पनि नछोडे पछाडि धेरैजनालाई यसले समेट्यो, त्यही भएर यहाँ ह्याज हुँदैन, हाम्रो यहाँनिर ह्याभ हुन्छ। अब तपाईँहरूलाई यहाँनिर म एउटा क्रस क्वेसन सोध्छु। क्रस क्वेसन पछाडि चाहिँ क्रस क्वेसन चाहिँ तपाईँहरूलाई बोनस क्वेसन सोध्छु है त म। One of the girls cheated the teacher. अब यसमा तपाईँहरूले भन्नुहोला ह्याज हुन्छ कि ह्याभ हुन्छ? तपाईँहरूको टेस्ट हो यो चाहिँ, तपाईँहरूले कतिको मिलाउनुहुन्छ? यसको आन्सर भन्नुहोला। यसको आन्सरमा ह्याज लेख्नु भएको छ, ह्याभ होला नि त, ह्याभ, यसको आन्सर ह्याभ होला नि त, किन ह्याज भयो त फेरि? ल ह्याज लेख्नु भएको। You guys are very smart.
अब वान अफ the girls भन्दाखेरि तपाईँहरूले यहाँ कुरा बुझिसक्नुभयो, एउटा केटीलाई जनाएको हो, जसले गर्दा हाम्रो एन्सर ह्याज भयो न कि have. Have हाम्रो किन भयो त वान अफ the भन्दाखेरि, नन भन्दाखेरि पो हामीले धेरै केटीहरूलाई जनाएको थियौँ त, वान अफ the girls भन्दाखेरि त एउटा मात्र केटी जनाएको छ, त्यही भएर हाम्रो यहाँ ह्याज हुन्छ, has cheated the teacher. ल यो कुरा तपाईँहरूले बवाल तरिकाले बुझ्नुभयो, त्यही भएर अब हामीहरू नेक्स्ट क्वेसनमा जाँदैछौँ। यी नम्बरमा we go to the movie theatre frequently. Oh no, ह्यात्तेरी, यसको आन्सर मैले यहाँ क्वेसनमै लेखेको छु साथीहरू, छ्या, यसको आन्सर मैले क्वेसनमै लेखेको छु। अब यसको क्वेसन चाहिँ के थियो भन्दाखेरि यहाँ खाली ठाउँ हुनुपर्ने थियो, we go to the movie theatre, अनि यहाँ चाहिँ तपाईँले एप्रोप्रिएट, ए होइन होइन होइन, त्यस्तै हो, राइट the adverb, यहाँनिर तपाईँहरूले एउटा एडभर्ब लेख्नुपर्ने थियो। अब यहाँ चाहिँ तपाईँहरूले कसरी लेख्न पाउनुहुन्थ्यो त भन्दाखेरि एडभर्ब तपाईँलाई भनिसके भनेपछि एडभर्बहरूमा के पर्छ, यसमा हामीले टाइम एडभर्ब युज गर्नुपर्नेछ। Sometimes, always, never, frequently, occasionally भन्ने यस्तो एडभर्बहरू युज गर्न पाउनुहुन्छ। अब यहाँ तपाईँहरूले जसरी पनि युज गर्न पाउनुहुन्छ, we sometimes go to the movie theatre लेख्न पनि पाउनुहुन्छ होइन, तपाईँहरूले we sometimes go to the movie theatre भनेर पनि लेख्न पाउनुहुन्छ। We always go to the movie theatre भनेर पनि लेख्न पाउनुहुन्छ। तपाईँले जुनसुकै एडभर्ब पनि युज गर्न पाउनुभयो है त। यहाँनिर तपाईँहरूलाई एउटा टाइम एडभर्ब युज गर्न भनेको हो है, टाइम एडभर्ब युज गर्न भनेको, जसले गर्दा तपाईँले यहाँ जे पनि लेख्न पाउनुभयो। तपाईँले सुरुपट्टिको जुन शब्द देख्नुहुन्छ त्यहाँ पछाडि चाहिँ तपाईँले यो समटाइम्स, अलवेज, नेभर, फ्रिक्वेन्टली जस्तो शब्दलाई रियरली पनि लेख्न पाउनुभयो त। सो यसको आन्सर तपाईँहरूले जानिसक्नु भएको छ, we frequently, always, never, usually, sometimes go to the movie theatre, जुन आन्सर पनि यसमा मिल्छ। अब she played the flute and then she had quit. अब यसमा मिस्टेक के छ पत्ता लगाउनुहोस् र त्यो मिस्टेकलाई सच्याएर फेरि आन्सर लेख्नुहोस् है त। यहाँनिर मिस्टेक के छ र त्यहाँ पछाडि मिस्टेकलाई फेरि सच्याएर लेख्नुहोस्। दाइ भोकाबुलरी र राइटिङ वान सर्ट हान्नु पऱ्यो, हानौँला। ल ह्याड अगाडि भन्नुभएको छ, she had played the flute अनि सी ह्याड क्विट। होइन, तपाईँले पुरै आन्सर लेख्नुहोस् न, तपाईँले यस्तो टाइपिङ वारियरहरू यति फास्ट टाइप गर्ने मान्छेहरूले एउटा सेन्टेन्स टाइप गर्न सकिहाल्नुहुन्छ नि। सर कम्प्युटरको सी प्रोग्रामिङ त जाभा नि पढाउनु न। सी प्रोग्रामिङ र जाभाको भिडियो चाहिँ मैले एकजना टेकको खतरा मान्छेसँग कोलाबोरेसन गरेर एउटा भिडियो आउँदैछ, जुन भिडियोमा बेसबाट सबै कुरा कभर गरेर चाहिँ सी प्रोग्रामिङको लागि चाहिँ तपाईँहरूलाई एउटा भिडियो आउनेछ। त्यसको लागि चाहिँ तपाईँहरू टेन्सन नगरिकन बस्नुहोला। सी र जाभा स्क्रिप्ट दुवैको लागि भिडियोजहरू आउँदैछ। जाभा स्क्रिप्टबाट सबै इम्पोर्टेन्ट क्वेसन्सहरू र सीबाट सबै इम्पोर्टेन्ट क्वेसन्सहरूलाई पढाउने तरिकाले मैले एकजना मान्छेसँग कोलाबोरेसन गर्दैछु। त्यसको लागि चाहिँ अलिकति समय कुर्नु होला है त। अब यसको आन्सर तपाईँहरूले यहाँनिर भन्नुभयो she played the flute and then she quitted. अब कतिजनाले यहाँनिर झुक्किनु भएको छ, क्विटेड भनेर लेख्नु भएको छ होइन। अब यहाँनिर के हुन्छ त भन्दाखेरि सबभन्दा पहिला सी प्लेड the flute अनि सी ह्याड क्विट हुँदैन है, यहाँ हामीलाई ब्राउजरले नै भनिरहेछ सी क्विट हुन्छ हाम्रो आन्सर सिम्पली। किन भन्दा she played the flute and then she quit हुन्छ नि त हाम्रो यहाँ, and then she had quit हुँदैन। किन ह्याड क्विट हुँदैन त भन्दाखेरि अब एउटा त हाम्रो ब्राउजरले पनि भनिरह हाम्रो रङ छ, तैँले सी क्विट बनाई भनेर हामीलाई ग्रामर सजेसन दिइरह हामीलाई गुगल डक्सले। यो किन हो त भन्दाखेरि यसलाई नेपालीमा तपाईँहरूले नेपालीमा भन्नुहोस् है त, उनले मुरली बजाइन् अनि उनले बजाउन बन्द गरेकी थिइन् हुन्छ एउटा सुरुवालाको मिनिङ। अब नयाँ मिनिङ चाहिँ जति बेला हामीले यो ह्याड क्विट लेखेका थियौँ, ह्याड क्विट लेख्दाखेरिको यसको मिनिङ के हुन्छ त भन्दाखेरि उनले मुरली बजाइन् अनि उनले बजाउन बन्द गरेकी थिइन्। अब यहाँ हामीले ह्याड क्विटबाट ह्याडलाई हटाइसके पछाडि हाम्रो यसको मिनिङ के आउँछ त भन्दाखेरि उनले मुरली बजाइन् अनि उनले बजाउन बन्द गरिन्। कुन मिल्यो त आन्सर? तपाईँहरूले भन्नुहोस् न यसको आन्सर कुन मिल्यो? She played the flute and then she quit. अब यहाँ क्विटेड किन भएन त भन्दाखेरि हाम्रो क्विटको भर्ब टु क्विट नै हुन्छ है त। क्विटको भर्ब टुमा हामीले क्विटेड लेख्नु पर्दैन। क्विटेड भनेको कतै कतै धेरै ठाउँमा रङ पनि लेखिरहेको हुन्छ, त्यही भएर तपाईँहरूले क्विटको भर्ब टु क्विट नै हुन्छ। जस्तै यस्तै शब्दहरू छन् अरू पनि हाम्रो रिड भन्ने शब्दको भर्ब टु रिड नै हुन्छ। त्यसै गरी कट भन्ने शब्दको भर्ब टु कट नै हुन्छ। यस्तै यस्तै शब्दहरू छन्, तपाईँहरूले यस्तो शब्दहरूमा चाहिँ ख्याल गर्नु होला है त। ल यही नै हो, she played the flute and then she क्विटको and then C क्विटमा हाम्रो बन्द गरिन् भन्ने मिनिङ दिनुपर्ने छ, बन्द गरेकी थिइन् भनेर त भएन। ह्याड आयो भने तपाईँहरूले के बुझ्नु होला त भन्दाखेरि जस्तै ह्याड रिड भनेर भन्यो भने पढेको थियो भन्ने मिनिङ आउँछ कि एको एका एकी आउँछ नेपालीमा। अब यहाँ त मैले ह्याड क्विट लेख्थेँ भने के हुन्थ्यो, यहाँ बन्द गरेकी थिइन् हुन्थ्यो। मैले ह्याड क्विट नलेखेर क्विट मात्र लेखेँ भने बन्द गरिन् भन्ने हुन्छ। मिनिङ कुनले अलि मजासँग दिइरहेछ, उनले मुरली बजाइन् अनि उनले बजाउन बन्द गरिन् भन्नेले मिलेर अलिकति पढ्दाखेरि चाहिँ मजा आइरहेछ, अलिकति पढ्दाखेरि चाहिँ मिले जस्तो फिल भइरहेछ। त्यही भएर हाम्रो आन्सर कुन हुँदो रहेछ यहाँनिर? ह्याड क्विट भन्ने हाम्रो रङ रहेछ, ह्याडलाई हटाइदिउँ र क्विट बनाइसके पछाडि हाम्रो यो आन्सर मिलिसक्यो है त। ल ठिक छ। अब यस पछाडि हामीहरू जाँदैछौँ जी नम्बरमा, Rita was very poor, she passed her exams in distinction. अब यसमा तपाईँहरूले डिस्पाइट युज गरेर यो सेन्टेन्स बनाउनु पऱ्यो। फिल्म र movie review video writing trick please. अब फिल्म र मुभी रिभ्यूको भिडियो राइटिङको लागि चाहिँ सबभन्दा पहिला एउटा मुभी लेख्नुहोस्, छक्का पन्जा होइन, हाम्रो गो टु मुभी थियो फिल्म रिभ्यू आयो भने, अथवा झोला होइन, त्यो 10 कक्षामा हो कि 8 कक्षामा कता थियो त्यो झोला भन्ने मुभीको रिभ्यू, सरलग त्यही रटन हानेर गयो अनि इक्जाममा सरर लेखिदियो। अब मेन सजिलो चाहिँ के छ भन्दाखेरि मुभी लेख्ने बेलामा सबभन्दा पहिला movie name, movie release date, मुभीको director, मुभीको एक्ट्रेसहरू लेख्नुहोस्। त्यस पछाडि नेक्स्ट प्याराग्राफमा this movie is very good ह्यान त्यान ह्यान त्यान लेख्नुहोस्। अर्को प्याराग्राफमा this movie is very good, cinematography is good, अनि त्यो actors do very good acting, यसै यसै लेख्नु सेकेन्ड प्याराग्राफमा। थर्ड प्याराग्राफमा this movie teaches this is lesson भनेर लेख्नुहोस् अनि सकियो। गाह्रै छैन, इजी छ नि त मुभी रिभ्यू बुक रिभ्यूहरू लेख्नको लागि त। इङ्ग्लिस बुझिँदैन पनि लेख्न आउँदैन। ल यहाँनिर तपाईँहरूले आन्सर लेख्न थाल्नु भएको छ, टेन्सन नगर्नु होला। इक्जाममा केही मेसो आएन भने साइडमा बसेको जान्ने साथीको चिट चोर्नु होला है त। अब डिस्पाइट, अब यसको आन्सर के हुन्छ जस्तो लागिरहेको तपाईँहरूलाई? Despite Rita was very poor, she passed her in distinction. के आन्सर सही छ तपाईँहरूले मलाई यहाँ भन्नु होला। Despite Rita was very poor she passed her exam in distinction. Rita was poor despite she passed exam, यो अलिकति मिलेन है त। ल एउटा भाइ चाहिँ यहाँनिर खतरा रहेछ होइन, खतरा जानिरहेको रहेछ त्यो भाइले। ऊ भाइको आन्सर मैले सुरुमा पढेँ भने चाहिँ अनि अरू चाहिँ कसैको आन्सर पनि मैले पढ्दिनँ, त्यही भएर। दाइ मुना मदन फिल्म नै छ, एउटाले काम गर्छ कि नै? मजाले गर्छ नि त। तिमीले मुना मदन लेख्यौ भने त बुक पनि छ, बुकमा पनि मिल्यो, अनि त्यस पछाडि मुभीमा चाहिँ बस त्यो डिरेक्टरहरूको नाम सम्झाउनु पऱ्यो होइन, मजाले मिल्छ। मुना मदन तिमीले सम्झ्यौ भने बुक रिभ्यू आयो भने पनि मुना मदन लेखिदेऊ, अनि मुभी रिभ्यू आयो भने पनि मुना मदन लेखिदेऊ। Despite the fact that Rita was very poor, आम्मा डिस्पाइट the fact गरेर गराउन अब यो आन्सर चाहिँ रङ छैन होइन, तर अब यसरी लेख्न पाइन्छ कि पाइँदैन भन्ने हो। तर यस म त नम्बर दिन्छु इक्जाममा यस्तो देखेँ भने, अब इक्जाममा चाहिँ के गर्छ? Despite Rita's poorness she passed her exam. ल पोरनेस चाहिँ नलेख्नु होला, धेरैजनाले आन्सर यहाँनिर झुक्किरहनु भएको छ, यसको आन्सर रङ छ मैले लेखेको है। Despite Rita was very poor हुँदैन, किन भन्दा मैले डिस्पाइट लेखे पछाडि रिता वाज भेरी पोर भन्ने सेन्टेन्स लेख्न पाउँदिनँ। This is totally forbidden, this is completely wrong. मैले डिस्पाइट लेखिसके पछाडि एउटा सेन्टेन्स, फुल फ्लेज सेन्टेन्स जसमा सब्जेक्ट छ होइन, भर्ब छ, अब्जेक्ट छ, यस्तो एकदम फुल फ्लेज्डवाला मैले भर्ब यसरी लेख्न पाउँदिनँ होइन। This is completely out of the rule. So यहाँनिर मैले के लेख्नुपर्छ, यहाँनिर मैले फ्रेजल नाउन लेख्नुपर्छ। फ्रेजल नाउन लेख्नको लागि despite Rita was very poor लेख्न पाइनँ मैले, डिस्पाइट रिताज पोभर्टी भनेर लेख्छु म। रिताको गरिबीका बावजुद पनि उसले इक्जाम पास गरी, बाँकी जस्ताको तस्तै। यही नै हो यसको आन्सर। धेरैजनाले यसको आन्सर मिलाउनु पनि भएको थियो, मैले त्यो मिलेको आन्सरलाई सुरुमै भनिनँ है त। दाइ समरी राइटिङको पनि भनिदिनु न, भिडियो बनाइदिनु न। समरी राइटिङको लागि चाहिँ अब यस्तो समरी तपाईँहरूलाई स्टोरीबाट समरी भन् भनेर आउने चान्सेस धेरै नै कम छ। तपाईँहरूलाई समरी सोध्यो भने सोध्ने भनेको कविताबाट हो। कविता 5वटा छन्, कविता तपाईँले जसै पनि पढ्नुपर्छ, किन भन्दा कविताबाट एनी how question आउँछ, जेसुकैबाट छुट्ला होइन, आउनु त सबैबाट आउँछ, त्यही पनि कविताबाट 100% एउटा लङमै आउन पनि सक्ने सम्भव पनि चान्स छ, त्यही भएर मजाले भन्नु होला है त। हाम्रो आन्सर ठिक छ। यो चाहिँ यहाँनिर हल्का यो प्रिपोजिसनल मिस्टेक रहेछ क्वेसनमै। अब यहाँनिर ठिक छ है त। डिस्पाइट पछाडि हामीले सेन्टेन्स लेखिँदैन, इन्स्पाइट अफ डिस्पाइट आयो भने चाहिँ हामीले नाउन लेख्नुपर्छ अथवा फ्रेजल नाउन लेख्नुपर्छ। दो, अल्दो, इभन दो आयो भने चाहिँ हामीले सेन्टेन्स लेखिन्छ। मैले यहाँनिर लेखाएको छु despite Rita's poverty she passed her exams with distinction. अब हामीले यसलाई अल्दोबाट गराउनु पर्थ्यो भने, अल्दो लेख बनाएर बनाउनु पर्थ्यो भने, तर है despite Rita was very poor मैले लेख्न पाइनँ, तर मैले यदि अल्दोबाट बनाउँथेँ भने मैले यहाँनिर सेन्टेन्स लेख्न मजाले पाएँ है त। Although Rita was poor she passed her exams with distinction, अथवा she passed her exams although होइन, Rita passed her exams although she was very poor. मैले अल्दो लेखेँ भने सेन्टेन्स लेख्न पाएँ, डिस्पाइट र इन्स्पाइट अफ लेखेँ भने मैले सेन्टेन्स लेख्न पाइनँ, मैले चाहिँ त्यसलाई फ्रेजल नाउनमा कन्भर्ट गर्नु पऱ्यो है त। यस नम्बरमा क्वेसन छ, well the building was destroyed in the fire, it has now been rebuilt. अब यसलाई रिलेटिभ प्रोनाउन युज गरेर कनेक्ट गर्नुपर्नेछ। यसको आन्सर भन्नु होला। ल म तपाईँहरूलाई यहाँनिर लेखिरहेको कुरा पनि पढ्छु है त। Despite the fact that Rita is poor, Rita was poor, she passed her exam. तपाईँले डिस्पाइट the fact use गर्नुभयो भने त तपाईँसँग एउटा चिट कोड नै हुन्छ, तपाईँले हरेकमा चाहिँ डिस्पाइट the fact लेख्नुभयो भने सब मिल्छ है। एकजना भावना भण्डारी को भन्ने बहिनीले लेख्नु भएको थियो यसको आन्सर।
त्यसरी लेख्नुभयो भने पनि अब केही मेसो पाउनु भएन भने डिस्पाइटबाट सोधेको छ भने question despite the fact that लेखे पछाडि सर्लक्क क्वेसनमा जे सोधेको छ त्यसलाई लेख्न सक्नुहुन्छ है तपाईँहरूले। त्यही यहाँनिर हामीलाई सोधेको नि त रिता वाज पुवरलाई तपाईँले यो फ्रेजल नाउनमा कन्भर्ट गर्नै जान्नु भएन अरे, रिताज प्रोपर्टी लेख्न जान्नु भएन अरे, तपाईँलाई मार्क्स चाहिरहेको छ फेरि। यस्तो बेलामा चाहिँ यहाँनिर एकजना बहिनीले लेख्नु भएको थियो, अरू धेरैजनाले पनि लेख्नु भएको थियो, सरी मैले यदि भेटाइनँ भने। यस्तो बेलामा तपाईँले के गर्नु होला भन्दा डिस्पाइटबाटै तोकिया छ भने डिस्पाइट, अब तपाईँलाई अल्दो इन्स्पाइट अफ आयो भने त टेन्सनै भएन, तपाईँले सिधै सेन्टेन्स लेख्न पाउनुहुन्छ। डिस्पाइट र इन्स्पाइटबाट लेख भन्यो भने चाहिँ तपाईँले लेख्न पाउनुहुन्न। त्यस्तो बेलामा इन्स्पाइट अफ अथवा डिस्पाइटबाट सोध्यो भने इन्स्पाइट अफ डिस्पाइट लेख्नुहोस्, त्यहाँ पछाडि the fact लेख्नुहोस् है, डिस्पाइट the fact अथवा इन्स्पाइट the fact that लेख्नुहोस्, त्यहाँ पछाडि सर्लक्क यहाँ भएको कुरालाई कपी पेस्ट हानिदिए तपाईँको आन्सर। यदि तपाईँले केही मेसो पाउनु भएन र तपाईँलाई डिस्पाइट र इन्स्पाइट अफबाट क्वेसन सोध्यो भने यसरी तपाईँले आफ्नो एक मार्क्सलाई पार लगाउन सक्नुहुन्छ है त। Despite the fact that Rita was very poor she passed her exam. Sorry मैले यहाँ कमा लगाउन बिर्सेछु, फेरि कमा नलगाइकन सर्लक्क कपी पेस्ट हान्नुभयो भने चाहिँ नम्बर दिँदैन है त। In spite of the fact Rita was very poor, despite the fact Rita was very poor she passed her exams in distinction. यसको आन्सर हाम्रो भइसकेको छ। अब हामीले यच number question, the building which was destroyed in fire. मैले अहिले पनि त्यही जान्ने खालको भाइको आन्सर पढेछु होइन, उसले अहिले पनि आन्सर मिलाएको छ, सायद एनइबीको योपालिको टपर उही हुनसक्छ। अब यसको आन्सर ठिकै भनेको छ है त। The building, अब हामीले was destroyed in the fire, sorry मैले तपाईँहरूलाई पहिला सुरुमा रिलेटिभ प्रोनाउन भनेको के हो भनेकै छैन होइन। रिलेटिभ प्रोनाउन भनेको चाहिँ मैले तपाईँहरूलाई पुराना भिडियोजहरूमा भनिसकेको छु, who, whose, whom, which, that यस्ता युज गरेर हामीले रिलेटिभ, यस्तालाई चाहिँ हामीले रिलेटिभ प्रोनाउन भनेर भनिन्छ। यसलाई युज गरेर तैँले दुईवटा सेन्टेन्सलाई जोड भनेर हामीलाई क्वेसनले सोधे हो। त्यही भएर हामीले यहाँनिर बिल्डिङ भनिसके पछाडि यो के भयो, मान्छे त होइन, मान्छे भएको भए मात्र हामीले हु अथवा हुज युज गर्थ्यौँ अथवा होम युज गर्थ्यौँ। अब बिल्डिङ भएको भनेको हाम्रो नन लिभिङ थिङ भएको भएर यो चाहिँ निर्जीव वस्तु भएको भएर हामीले which use गर्नुपर्छ र that use गर्नुपर्छ। हाम्रो यहाँ बेस्ट पिक भनेको which हो। अब हामीले चुज गऱ्यौँ कुन युज गर्ने, कुन रिलेटिभ प्रोनाउन युज गर्ने भन्ने। अब हामीहरूले यसलाई सेन्टेन्समा युज गर्छौँ। The building जुनलाई भनेर भन्ने हो नि त, त्यो बिल्डिङ जुन आगोमा विनाश भएको थियो त्यो चाहिँ अहिले फेरि बनाइएको छ भनेर भनेछ। The building which भने पछाडि जुन, त्यो बिल्डिङ जुन which was destroyed in the fire, अनि त्यहाँ पछाडि इट र डटलाई हटाइदिनुहोस्, यसलाई हटाइदिनुहोस्, तपाईँले यो दुईवटा हटाउने हो। सेन्टेन्स हामीले एकै ठाउँ जोड्दैछौँ, त्यही भएर यसलाई इट लेखिराख्नु पर्दैन। The building which was destroyed in the fire has now been rebuilt. यसको आन्सर यसरी हुन्छ है त। The building which has now been rebuilt was destroyed in the fire. यसको आन्सर तपाईँलाई मैले रङ चाहिँ भन्दिनँ, तर तपाईँले लेख्ने बेलामा चाहिँ अलिकति त्यो कोहेरेन्सी, त्यो आन्सरले नेपालीमा मिनिङ दिँदाखेरि कतिको मिल्छ भन्ने कुरालाई पनि ख्याल गर्नुहोला। तपाईँ फेल हुने अवस्था छ भने चाहिँ अब तपाईँलाई आन्सर देला, नभए चाहिँ तपाईँले यताउति पार्नुभयो भने तपाईँलाई सोध्ने भनेकै त्यही भएर हो नि त, तपाईँले कतिको बुझ्नु भएको छ, which लेखिसके पछाडि तपाईँले यो दुईवटा सेन्टेन्समध्ये कुनलाई अगाडि पछाडि युज गर्नुहुन्छ भन्ने यही कुरा टेस्ट गर्नको लागि तपाईँलाई क्वेसन हाल्ने हो। त्यही भएर तपाईँले चाहिँ अलिकति दुई तिनचोटि यसलाई सोचेर नेपालीमा यसले के भन्न खोजेको होला भन्ने मिनिङ बुझ्न खोजेर आन्सर अलिकति ख्याल पुऱ्याएर लेख्नु होला। एक नम्बर पाउने कुरा छ, यसमा आन्सर मिल्यो भने चाहिँ सिधै ड्याङ्गै एक नम्बर पाइहालिन्छ। न यसै लेखेर हामीले फुलमा फुल मार्क्स पाइन्छ, न हामीले फ्री राइटिङको क्वेसनहरूमा, अरू फ्री राइटिङ क्वेसनहरू, अरू लिटरेचर क्वेसनमा फुलमा फुल पाइन्छ। ग्रामर मात्र एउटा त्यस्तो हतियार हो जसमा तपाईँले 15वटा क्वेसनमा 15 मिलाउनु भयो भने सिधै ड्याङ्गै 15 आउँछ अनि पास हुन धेरै सजिलो हुन्छ। त्यही भएर मैले धेरै ग्रामरमा फोकस गरिरहेको हो। झोला मुना मदनले अलिक पुरानो फिल्महरू भएन र टिचरले त माइन्डसेट कस्तो हुन्छ, उसको माइन्डसेट कस्तो हुन्छ भन्दाखेरि तिम्रो ह्यान्डराइटिङ कस्तो छ, तिम्रो सुरुवातको सेन्टेन्सहरू कस्तो छ, तिमीले लेख्ने तरिका र तिम्रो लेख्ने ल्याङ्ग्वेज कस्तो छ भन्ने हुन्छ। उसलाई बाल मतलब हुँदैन। तिमीले 200 वर्ष पुरानो मुभी लेख्यौ भने, ब्ल्याक एन्ड व्हाइट मुभी लेख्यौ भने पनि उसलाई फरक पर्दैन। तिमीले त्यो मुभीलाई चाहिँ तिमीले रटे जस्तै लेख्नु भएन, त्यो मुभीलाई तिमीले सुरुवातको आन्सरहरू एकदम बबाल लेख्नु पऱ्यो, सुरुवातको सेन्टेन्सेसहरू तिमीले चाहिँ कतिको राम्रो ह्यान्डराइटिङ, कतिको चिटिक्क पारेर आन्सर लेखिरहेको छौ त्यसमा फरक पर्ने हो। तिमीले मुभी जुनसुकै लेख्यौ तिमीलाई त्यसमा फरक पर्दैन। तर मैले यहाँनिर तर भने तपाईँलाई यदि होइन write a movie review on the movie that you have watch recently भनेर भन्यो भने चाहिँ त्यति बेला चाहिँ समस्या आउँछ। जति बेला तपाईँले मुना मदन होइन ह्यान्तान ह्यान्तान लेख्नुभयो भने चाहिँ त्यति बेला अलिकति प्रब्लम आउँछ। मुना मदन झोला भनेको यी पुराना मुभीहरू हुन्, तपाईँलाई क्वेसनले भनिरहेको छ रिसेन्टली हेरेको मुभी लेख भनेर, त्यस्तो बेलामा चाहिँ तपाईँले रिसेन्ट मुभीहरू जुन हेर्नुभयो त्यसलाई चाहिँ लेख्नु होला। लेख्ने तरिका त्यही नै हो, सुरुमा चाहिँ तपाईँले मजाले त्यही लेख्नु होला, मैले अगाडि भनिसकेँ होइन, फेरि मैले भन्दिनँ, फेरि रिमाइन्ड गरेर हेर्न सक्नुहुन्छ। अब हाम्रो आई नम्बरमा क्वेसन छ, he has obtained full mark हुन्छ कि मार्क्स हुन्छ, करेक्ट कुन हुन्छ सोध्नु होला।
दाइ प्यासेज कसरी सल्भ गर्ने सिकाइदिनु न प्लिज। मैले चाहिँ यो क्वेसन, यो कुरालाई चाहिँ मैले एउटा मोडल क्वेसनको भिडियोमा अलरेडी एक्सप्लेन गरिसकेको छु, त्यो भिडियो हेर है त भाइ। अनि रिसेन्टमा झोला हेरे भए, रिसेन्टमा झोला हेरेर त केही भएन, तर म यदि टिचर भएँ र यदि अलिकति मैले त्यसरी हेरेँ भने चाहिँ यो कति पुरानो बल्ल यसले झोला हेरेछ, 10 वर्ष 15 वर्ष पुरानो मुभी भन्ने खालको एउटा माइन्डसेट हुन्छ होइन। मार्क्स नदिन चाहिँ मिल्दैन, तर यस अलिकति रिसेन्ट नै लेख्नु होला। 12 फेल मुभी लेख्न बवाल छ नि त, 12 फेल मोटिभेसनल मुभी छ अनि शब्दहरू पनि सजिलो छन्, त्यसै लेखिदिनु न। अनि एउटा ट्रिक चाहिँ के छ भन्दाखेरि तपाईँले त्यो मुभी लेख्दाखेरि तपाईँलाई एक्ज्याक्ट डिरेक्टरको नाम, एक्ज्याक्ट एक्टरको नाम याद हुनुपर्छ भन्ने छैन। त्यो कपी चेक गर्न बसेका मान्छेहरू प्याट्ट भुँडी निस्केका होइन, हाम्रो बुबाहरूको जेनेरेसनको मान्छेको बसिरहेको हुन्छन्, उनीहरूले मुभी नयाँ के आइरहेछ, के मुभी चलिरहेछ, हाम्रो यो जेनजीमा चाहिँ के कुरा अलिकति खतरा चलिरहेछ भन्ने उनीहरूलाई थाहा हुँदैन। त्यही भएर तपाईँले एउटा कुनै मुभीको नाम लेखेर त्यो आफूले मनबाट बनाएको डिरेक्टरको नाम आफैले मनबाट बनाएर सोचेर लेखेको जे पाइ त्यही जेपिटी भन्नाले अब आफैले सोचेर बनाएको मेडअप एउटा एक्टरको नेम लेख्नुभयो भने पनि फरक पर्दैन है त। त्यसलाई त्यही धेरै सोच्नुपर्ने कुरा होइन, एकुरेसी चाहिँ म्याटर गर्दैन, तपाईँले चाहिँ लेख्ने स्टाइलले म्याटर गर्ने हो। अब यहाँनिर त तपाईँ धेरैजनाले यसको आन्सर भनिसक्नु भएको छ, he has obtained full marks हुन्छ यसको। फुल भनिसके पछाडि धेरै भनेको हो, त्यही भएर हामीले मार्क युज गर्न पाउँदैनौँ, मार्क्स युज गर्छौँ। तपाईँहरू धेरै जान्ने हुनुहुन्छ, यस्तोमा तपाईँहरू अड्किनुहुन्न। तपाईँहरू अड्किनु भयो भने यहाँनिर अड्किन सक्नुहुन्छ। सबभन्दा पहिला हामीहरू भोकाबुलरीको फर्स्ट क्वेसनमा जाँदैछौँ। Which one of the following has a different initial sound? सुरुमा उच्चारण गर्दाखेरि कुन चाहिँ फरक सुनिरहेको छ? यसको आन्सर तपाईँहरूले मलाई भन्नुहोला। यसको आन्सर अल राइट। भोइस चाहिँ कता गयो दाइ? भोइस चाहिँ हामीले माथि छुट्याइयो र, ओहो मिस्टेक भएछ है त, एउटा भोइसको क्वेसन छुटेछ। अब भोइसको क्वेसन नेक्स्टमा गरौँला, ठिकै छ, केही छैन, टेन्सन नगर्नु। Which one of the following has a different initial sound? अब धेरैजनाले केमिकल लेख्नु भएको छ, मलाई थाहा छ केमिकल किन लेख्नु भएको छ, किन भन्दा यो पास क्वेसनमा आएको क्वेसन हो। अनि त्यस पछाडि what the hell, chemical answer चाहिँ कसरी भयो हो? ए मैले बुझेँ, तपाईँहरूले यसलाई केमिकल सोच्नुभयो, यसलाई चाहिँ तपाईँले पक्कै पनि यो यसलाई चाहिँ तपाईँहरूले चेयस भन्नुभएको छ होइन, थाहा छ मलाई, तपाईँले यसलाई चेयस भनेर उच्चारण गर्नुभएको छ, यसलाई तपाईँले चोइर भनेर उच्चारण गर्नुभएको छ, यसलाई तपाईँले चेन्ज भनेर उच्चारण गर्नुभएको छ, अनि केमिकललाई चाहिँ अलमोस्ट तपाईँले केमिकल भनेर कले उच्चारण गर्नुभएको छ। यसमा चाहिँ च आयो, यसमा च आयो, यसमा च आयो, यसमा क आयो, त्यही भएर फरक भयो भने सोच्नु भएको। तर तपाईँहरू केमिकल भन्ने जति सबले आलु खानुभएको छ। कङ्ग्रेचुलेसन। आलुको स्वाद कस्तो भयो मलाई यहाँ लाइभमा भन्नु नबिर्सनु होला। आलु चाहिँ मिठै भएको होला होइन। अब केमिकल भन्दाखेरि क आउँछ, नो डाउट। यो तपाईँको चेयस होइन, यो तपाईँको केयस हो। तपाईँलाई मैले यहाँ झुक्काउने तरिकाले हाले हो, यो क नै हुन्छ यसमा। यो भनेको तपाईँले धेरैजनाले झुक्किनु भयो होला, चेयर भन्दाखेरि च आउँछ, अनि सिएचआइआर भन्दाखेरि पनि अब चोइर होला भन्ने सोच्नु होला, तर यो कोयर हो, कोयर, कोयर हुन्छ यसको प्रोनाउन्सिएसन, यसमा पनि क आउँछ। मिठो थियो भन्नुभएको छ, आलु खाएको पनि रिभ्यू आइरहेछ यहाँ है, यसको क आउँछ यसमा। अनि सिएचएन चेन्ज भन्दाखेरि चाहिँ च आउँछ, त्यही भएर फरक कुन रहेछ भन्नु होला, आलु खाएको मान्छेहरूले भन्नु होला, तातो तातो आलु खाने मान्छेहरूले भन्नु होला है त। कुन रहेछ अब हाम्रो आन्सर? हाम्रो आन्सर रहेछ चेन्ज भन्ने, किन भन्दा चेन्जमा च आयो, यसमा कोयर भन्छ यसलाई, त्यही भएर क आयो, चेयर होइन यसको आन्सर, यसको प्रोनाउन्सिएसन। यो भनेको चेयस होइन यसको आन्सर, यसको प्रोनाउन्सिएसन केयस हुन्छ। केमिकलमा त क आउने भइहाल्यो, केमिकललाई पनि केमिकल भन्नुहुन्छ तपाईँहरूले, त्यसो चाहिँ नभन्नु होला है त, ठिक छ। अब हामीहरू नेक्स्टमा जाँदैछौँ, सबभन्दा डेन्जर क्वेसन, तपाईँहरू झुकिन सक्नुहुन्छ है त यसमा। ल, सबभन्दा danger, the initial sound in the word church is कुन हुन्छ त? यो क्वेसन मिलाउनु भयो भने चाहिँ म तपाईँहरूलाई 32 तोपको सलामी दिन्छु, दिँदिनँ, के सलामी दिने, यो जान्ने खालको क्वेसन हो। अब यहाँनिर चर्च भनेको कुन हुन्छ तपाईँहरूले अब यसरी अब I double I triple I IB भनेर भन्नु होला, किन भन्दा अब यहाँनिर भएका प्रोनाउन्स गर्न अलिकति गाह्रो हुनसक्छ। ल है त, ओहो धेरैजनाले खतरा पढ्नु भएको रहेछ त है। सो मैले एउटा भिडियोमा यो कुरालाई एक्सप्लेन गरिसकेको छु है, तपाईँहरूलाई मैले यो कुरा चाहिँ मैले तपाईँहरूलाई योपालि फेरि पनि पढाउँछु, किन भन्दा एउटा इम्पोर्टेन्ट कुरा हो। अब चर्चमा च भन्ने शब्द छ जुन इनिसियल साउन्ड भने पछाडि पक्कै पनि च हो, इनिसियल भनेको सुरुमा आउने, र यो च भन्ने चाहिँ टी र इन्टिग्रेसनको साइन, तपाईँहरू म्याथको स्टुडेन्ट्स हो भने टी र इन्टिग्रेसनको साइन हुनेलाई चाहिँ च भनेर भनिन्छ। अब तपाईँहरू धेरै नै जान्ने हुनुहुन्छ, म तपाईँहरूलाई अर्को क्वेसन सोध्छु है त। The initial sound in the word thunder is what? ल यसको आन्सर तपाईँहरूले मलाई यहाँनिर भन्नु होला, तपाईँहरूलाई यदि भन्न आएन भने त्यसको प्रोनाउन्सिएसन भनिदिँदा पनि हुन्छ मलाई। डिप्थङ र मनप्थङ भन्नुभएको छ, डिप्थङ र मनप्थङको मैले एउटा भिडियो बनाएको थिएँ अघिल्लो साल, अब अहिले पनि बनाउँछु म।
दाइ क्वेसन नम्बर 1 को हाइलाइटवाला प्यासेजको सल्भ कसरी गर्ने होला, किन मिल्दैन प्यासेजमा दाइ भन्नुभएको छ। अब खै म के भनौँ, अब त्यो प्र्याक्टिसले गर्दा हुने कुरा हो हेर भाइ है। ल यहाँनिर धेरैजना होनहार विद्यार्थीहरू हुनुहुन्छ। यहाँनिर यसको आन्सर ठिटा हुन्छ। ठिटाको साइन तपाईँहरूलाई म देखाउँछु। थन्डर भन्दाखेरि जुन थ आइरहेछ, थलाई हामीले देखाउने भनेको ठिटा साइनले है त। म तपाईँहरूलाई देखाउँछु theta symbol in English. Theta symbol in English चाहिँ यस्तो हुन्छ है त। हेर्नुहोस् यहाँनिर यो ठिटा भन्ने जुन सिम्बल देख्नुभयो तपाईँहरूले है त, यो ठिटा भन्ने जुन सिम्बल देख्नुभयो यो चाहिँ हाम्रो इङ्ग्लिसमा थ भनेर उच्चारण गरिन्छ। थन्डर आयो होइन, अनि त्यस पछाडि अरू अरू शब्द आयो भने चाहिँ थ आयो भने तपाईँहरूले ठिटा भन्ने यो सम्झाउनु पऱ्यो, सिम्पल। अब चाहिँ हामीहरूसँग अर्को छ सी नम्बरमा I can't BARE bear, BER bear, BEAR bear र बिआरई बोरमा कुन हुन्छ त? सधैँ लाइभ आउनु न है दाइ इक्जामसम्म। म चाहिँ हिजोसम्म अलिकति एउटा मेरो फ्यामिली मेम्बरलाई हेल्थ कम्प्लिकेसन भएकोले चाहिँ म अलिकति डिप्रेस्ड थिएँ भनौँ होइन, अलिकति तनाव तनाव भइरहेको थियो। आज चाहिँ मैले डायग्नोसिस गराएर लिएर आएको अनि अब चाहिँ म फ्री छु, म भिडियोजहरू बनाउँछु। मेरो आफ्नो प्र्याक्टिकल इक्जाम पनि 14 गतेबाट छ, तपाईँहरूको बोर्ड इक्जाम पनि 14 गतेबाट छ, त्यही पनि ठिकै छ। अब यहाँनिर धेरैजनाले यसको आन्सर मिलाइसक्नु भएको छ। मैले यसको आन्सर तपाईँहरूलाई यहाँनिर भनिदिन्छु। बिआरई बियर भनेको मिनिङ हुन्छ नाङ्गो, बिइआर बियर भनेको रक्सी हुन्छ, सोमरस हुन्छ, जुन तपाईँहरू धेरै मध्येले चाखी पनि सक्नुभयो होला। मैले चाहिँ खाएको छैन, मैले छुन पनि छुँदिनँ। बिइआर बियर भनेको चाहिँ हाम्रो जनावर भयो होइन। अनि अर्को यसको मिनिङ हुन्छ सहनु। एउटा चाहिँ जुन भालु भन्ने जुन बियर छ त्यो भयो, र अर्को भनेको चाहिँ सहने जुन भव छ त्यसलाई पनि बियर भनेर भनिन्छ। अनि बिओआरई बोर भनेको चाहिँ बियर भन्ने जुन सहनु भन्नेवाला बियर छ त्यसको चाहिँ भब थ्री हो। त्यसैले हामीले I can't bear the pain, मैले दुखाइ सहन सक्दिनँ भन्ने हुन्छ। त्यही भएर हाम्रो यसको आन्सर बियर हुने भयो। तपाईँहरूले बुझिहाल्नु भयो होइन यसको आन्सर। डी नम्बरमा he is wearing कुन चाहिँ हुन्छ त? LOSE lose, LOSE lose, both, none. ल यसको आन्सर भन्नु होला। बोर्डमा ए प्लस आउने चान्स हुन्छ, अकाउन्टमा 68 प्लस आउँछ, इकोनोमिक्समा। ल यो भाइले आफ्नै फ्लेक्स आइरहेको रहेछ। I had आयो भने चाहिँ बोर हुन्छ, I had आयो भने बोर हुन्छ, ठिक हो। ल यो भाइले खतरा बुझाएर चाहिँ यो भाइले ए प्लस हान्छ। He is wearing. ल यहाँनिर चाहिँ कतिजनाले लुज लेखिरहनु भएको छ, कतिजनाले लुज लेखिरहनु भएको छ। यस्तो खालको क्वेसनहरू तपाईँलाई 100% सोध्छ। उच्चारण गर्दाखेरि उस्तै सुनिने तर मिनिङ कम्प्लिटली डिफ्रेन्ट भएको शब्द तपाईँहरूलाई 100% सोध्छ। तपाईँलाई 5 मार्क्समा एउटा क्वेसन। मैले जुन माथि सोधेँ यो पनि त्यस्तै खालको हो। यो बियर, यो चारवटैको उच्चारण एउटै छ होइन, यी तिनवटाको उच्चारण एउटै छ तर यिनीहरूको तिनटैको डिफ्रेन्ट मिनिङ छ। यस्तो खालको क्वेसन 100% सोध्छ, तपाईँहरूले जान्नुपर्छ। अब यसमा हाम्रो आन्सर के हुन्छ त भन्दाखेरि एलओएससी लुज हुन्छ। अब लुज भनेको एलओएससी लुज भनेको हार्नु हो। जस्तै गेम हार्नुलाई चाहिँ हामीले लुज भनेर भन्छौँ है। तपाईँले गेम खेल्दाखेरि पनि विन भनेर आउँछ, तपाईँले जित्नुभयो भने। तपाईँले कुनै पनि गेममा यो विन लसवाला गेम हेर्नुभयो भने एलओएससी लुज भन्ने आउँछ। यो लुज हार्नुवाला लुज भनेको चाहिँ एलओएससी लुज हो। र अलिकति खुकुलो छ भने चाहिँ मैले लुज कपडा लगाइरहेको छु भनेर भन्यो भने खुकुलो जनाउनको लागि हामीले एलओओएससी लुज हुन्छ। दाइ यो क्वेसनहरू हजुरले पहिले नै सोध्नु भएको हो। मैले एउटा भिडियोमा पहिले सोधेको हो, त्यो लाइभ भिडियोमा चाहिँ धेरैले हेर्नु भएको छैन होला भन्ने सोचेर हो। अब हेर्नु भएको छ भने चाहिँ ठिक छ, केही छैन, रिभिजन भयो। अब यी नम्बरमा हाम्रो आजको लास्ट क्वेसन रहेको छ, the feeling of strong disapproval by something unpleasant is, यसको आन्सर के हुन्छ तपाईँहरूले मलाई भन्नु होला। The feeling of strong disapproval by something unpleasant is, तपाईँलाई कुनै पनि कुरा एकदम मन नपरेर चाहिँ एउटा असहमतिको भावना जागृत भयो भने चाहिँ त्यसलाई यहाँनिर मध्येको कुनले चाहिँ जनाइरहेको छ त? स्याडनेसले जनाइरहेको छ कि फियरले जनाइरहेको छ कि एङ्गरले जनाइरहेको छ कि सरप्राइजले जनाइरहेको छ? ताई आज नाइट हान्दिम लाइभ, आज हल्का थकान भइरहेछ। भोलि चाहिँ म अब त्यो भिडियो पनि अनुसार पनि मैले एडिट गर्दैछु, त्यो अनुसार एडिट गर्न धेरै समय लाग्छ। फेरि अब पैसा हुन्थ्यो झ्यामझुम भने चाहिँ अलिकति मोटिभेसन पनि हुन्थ्यो, मोटिभेसन पनि हराइरहेको हुन्छ। त्यही भएर मैले आफ्नो पढ्छु आज चाहिँ भाइ होइन, जसले माथि भनिरहनु भएको थियो म आज एकछिन रातिसम्म बसेर म आफ्नो पढ्छु होइन मेरो ब्याचलरको। अनि भोलि चाहिँ म त्यो भिडियोलाई एडिट गर्छु कन्टिन्यू गर्न। अनि त्यस पछाडि मैले त्यो एउटा भिडियो पनि रेकर्ड गर्छु बेलुका हाल्नको लागि। अनि त्यस पछाडि वान सर्ट भिडियो त काम भइरहेछ त्यसमा। र यहाँनिर तपाईँहरूले झुकिरहनु भएको, तपाईँलाई कुनै पनि कुरा चित्त बुझेन भने जस्तै तपाईँलाई चाहिँ कुनै कुरा मनै परेन अरे होइन, त्यो मनै परेन भने त्यो एउटा डिसअप्रुभलको फिलिङलाई चाहिँ तपाईँले के भन्नुहुन्छ त? स्याडनेस भन्नुहुन्छ कि फियर भनेको चाहिँ तपाईँ डराउनुहुन्छ कि त्यस्तो भयो भने तपाईँ दुखी हुनुहुन्छ कि फियर भनेको तपाईँ डराउनुहुन्छ कि तपाईँ रिसाउनुहुन्छ कि एङ्गर भनेको रिस, अथवा तपाईँ सरप्राइज भनेको तपाईँ अचम्मित पर्नुहुन्छ त? तपाईँले एउटा कुरा सोचिरहनु भएको थियो, जुन एउटा कुनै कुरा भयो, त्यो कुराबाट चाहिँ तपाईँलाई चित्तै परेन अरे भने चाहिँ तपाईँ के हुनुहुन्छ? रिसाउनुहुन्छ, दुखी हुनुहुन्न, तपाईँ रिसाउनुहुन्छ होइन। तपाईँको होइन, जस्तै तपाईँको क्रसले चाहिँ होइन तपाईँको बेस्ट फ्रेन्डलाई प्रपोज गरी भने चाहिँ तपाईँ रिसाउनुहुन्छ कि दुखी हुनुहुन्छ? अब धेरैजना दुखी पनि हुनुहुन्छ होला, तपाईँ रिसाउनु पनि रिसाउनुहुन्छ नि त, मेरो साथीले घात गर्यो भन्ने खालको तरिकाले साथीसँग तपाईँलाई रिस उठ्छ नि त। यस्तो बेलामा तपाईँहरूले एङ्गर भन्ने हुन्छ। अब यस्तो खालको क्वेसन पनि 100% सोध्छ, तपाईँलाई एउटा वर्ड दिएर त्यसको मिनिङ दिएर यी चारवटा मध्ये कुन हो त्यसको मिनिङ भन्ने तरिकाले तपाईँलाई सोधेको हुन्छ। यसको आन्सर हाम्रो हुन्छ एङ्गर है त। तपाईँलाई रिस उठ्छ होइन, तपाईँलाई चित्त बुझेन भने तपाईँलाई रिस उठ्छ, त्यही भएर यसको आन्सर हाम्रो एङ्गर हुन्छ है त। अलि हार्ड क्वेसन भयो दाइ, हार्ड क्वेसन भयो भन्नुभयो कि भएन भन्नुभयो? सो हाम्रो आजको यस लाइभ भिडियो चाहिँ यहीँ इन्ड भएको छ भनौँ, अथवा आजको यस लाइभ भिडियो थियो 700 भ्युवरहरू हुनु रहेछ। Thank you so much यतिजना धेरै भ्युवर भएकोमा। 433 लाइक रहेछ। हाम्रो आजको लाइक टार्गेट छ 1599 लाइक। लाइक टार्गेट कम्प्लिट भएपछि मात्र अर्को भिडियो आउनेछ, त्यही भएर छिटोभन्दा छिटो लाइक टार्गेट कम्प्लिट गरिदिनु होला। Thank you so much. तपाईँहरूलाई केही क्वेसन छ भने तपाईँहरूले चाहिँ यहाँनिर सोध्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई अब 21:18 भरि छ, 2 मिनट चाहिँ तपाईँहरूको क्वेसन सोध्छु है त। आउने बित्तिकै सकियो दाइ, अब यो भिडियो लाइभ रहन्छ कि छैन तपाईँले त्यहाँनिर सोध्न सक्नुहुन्छ। सकिसक्यो लाइभ, सकिसक्यो लाइभ, सकिसक्यो मतलब भोलि लाइभ आउनुहुन्छ, भोलि लाइभ आउँछु, भोलि लाइभ 8 बजीतिरै हुन्छ। साथीहरू मलाई केही क्वेसन सोध्नु छ भने चाहिँ तपाईँले मलाई भन्न सक्नुहुन्छ, म तपाईँहरूलाई यहाँनिर आन्सर दिन्छु 2 मिनट। दाइ नजाऊ यार, जानु परिगयो, अझै गरौँ न, भोलि गरौँला, आजको लागि यति डोज यति ठिक हुन्छ, अब मजाले पढ्नुहोस् होइन। दाइ चितवन कुन ठाउँमा हो? चितवन। ल पढाइ सम्बन्धी के क्वेसन सोध्ला भन्दाखेरि के के सोध्छन् सोध्छन् यिनीहरूले पनि ठिकै छ होइन, आफ्नो तरिकाले तयारी गर्नुहोस्। Thank you so much, tata bye bye from this today's stream.